साथीहरू नमस्कार। आजको यस भिडियोमा हामी लिखत भनेको के हो र लिखत दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हो, दर्ता गर्दा र तयार गर्दा, लिखत तयार गर्दा के के कुरामा ध्यान दिनुपर्छ र लिखत दर्ता गर्दा के के कुरामा ध्यान दिनुपर्छ, तीनटा कुरा। लिखत भनेको के हो, लिखत तयार गर्दा के के कुरामा ध्यान दिने, लिखत दर्ता गर्दा के के कुरामा ध्यान दिने र त्यसको प्रचलित कानुनी व्यवस्था के छ, यो विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ, चर्चा गर्न गइरहेका छौँ। यो भिडियो तपाईहरुको लागि उपयोगी हुन सक्छ। लिखत भनेको के हो र लिखत दर्ता गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर बारम्बार लोकसेवाको शाखा अधिकृत तहको न्याय समूहको प्रश्नमा समेटिने अथवा सोधिने गरेको छ। त्योभन्दा तल ना.सु तथा खरिदारमा पनि यो प्रश्न सोधिने गरेको छ। ल लागौँ त आजको पाठ्यक्रमतिर, आजको विषयवस्तुतिर। साथीहरू, लिखत भनेको के रहेछ त, लिखतलाई कसरी चिन्ने? पहिला लिखतलाई चिनिसकेपछि अनि लिखत दर्ता गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसले गर्दा लिखत भनेको के रहेछ पहिले जान्न जरुरी हुन्छ। हेरौँ लिखत भनेको के रहेछ त, साँच्चै नै लिखतलाई कानुनी परिभाषा कसरी गरिएको रहेछ अथवा लिखत भनेको के हो भन्ने कुरा हामी परीक्षार्थीहरूले कसरी तयार गर्ने र कसरी बुझ्ने र कसरी लेख्न सकिन्छ, यसको लागि केही किवर्ड्सहरू मैले यहाँ राखेको छु। लिखत भन्नाले अङ्क, अक्षर, चिन्ह, सङ्केत यतिद्वारा तयार गरिएको, यसरी सम्झिनलाई तपाईँहरूलाई सजिलो हुन्छ भनेर अङ्क, अक्षर, चिन्ह, सङ्केत जे भए पनि लिखत मानिँदो रहेछ। यो चाहिँ कोर्ट डकुमेन्ट, कोर्ट विभिन्न प्रकारका कोर्टहरू, जस्तो हाई कोर्टले एक किसिमको लिखत भन्ला उसलाई चाहिने लिखत, अर्को डिस्ट्रिक्ट कोर्टले एक किसिमको लिखत, सर्वोच्च सुप्रिम कोर्टले एक किसिमको लिखत र आफ्नो आफ्नो क्षेत्रमा कसरी कागजातहरू आउँछन्, कागजातहरू आउनलाई आफ्नो अड्डामा आउने कागजातहरू कुन तरिकाले तयार भएर आउँछन् त्यो आफ्नो आफ्नो तरिकाले व्याख्या गरिएको पाइयो कानुनी संरचना र व्यवस्था हेर्दाखेरि साथीहरू। त्यसले गर्दा जस्तो मालपोत कार्यालयमा आउने लिखतलाई मालपोतमा के के प्रकारका लिखतहरू आउँछन्, त्यो लिखत कसरी तयार हुनुपर्छ भन्ने कुरा हेरिन्छ। जिल्ला अदालतमा फिरात पत्र, हुजुरी पत्र, अभियोग पत्र लगायतका लिखित जवाब लगायतका कुराहरू कसरी आउँछन् तिनीहरूलाई लिखत मानियो। त्यस्तै हाइकोर्टमा आउने पुनरावेदन पत्र, लिखित जवाब, रिट, यिनीहरूलाई लिखत मानियो। त्यसरी आफ्नो आफ्नो क्षेत्रमा के कसरी कागजातहरू आएका छन् ती आएका कागजातहरूलाई लिखत मान्दो रहेछ कानुनले। प्रचलित कानुनी व्यवस्था हेर्दाखेरि लागौँ ढिला नगरिकन लिखत सम्बन्धमा के कस्ता कानुनी व्यवस्थाहरू गरिएका छन्। मुख्य रूपमा अहिलेको प्रचलित कानुनी व्यवस्था हेर्दाखेरि मुलुकी देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 4 को दफा 28 को स्पष्टीकरण हेरिदिनु भयो भने त्यसमा के व्यवस्था गरिएको छ। लिखत भनेको एउटा सठिक रूपमा भन्दाखेरि घर व्यवहार चलाउनको लागि तयार गरिने लिखतहरू, धर्मपुत्र धर्मपुत्री राख्दाखेरि तयार गरिने लिखतहरू कस्तो खालको तयार गरिनुपर्छ, त्यसपछि करार गर्दाखेरि तयार गरिने लिखतहरू, अख्तियारनामा लिँदा दिँदा तयार गरिने लिखतहरू, सरकारी कार्यालयमा प्राप्त हुने लिखतहरू र सरकारी कार्यालयबाट जाने, इनपुट हुने, प्रोसेसिङ हुने र आउटपुट हुने लिखतहरू, त्यसपछि अदालतभित्र आउने लिखतहरू, अदालतबाट जाने फैसलाहरू, कानुनी हक दायित्व सिर्जना गर्ने विभिन्न किसिमका कागजातहरू, यी सबैलाई समेटेर लिखत मानेको रहेछ हाम्रो प्रचलित कानुनी व्यवस्था अथवा मुलुकी देवानी कार्यविधि संहिताले यी सबै कुरालाई लिखत मानिदिएको रहेछ साथीहरू। यसरी बुझ्नुभयो भने तपाईँहरूले लिखत भनेको के हो भनेर बुझ्न सक्नुहुन्छ। अब अन्य कानुनमा लिखतको परिभाषा के कसरी गरिएको रहेछ त, अन्य कानुन हेरौँ हामी, अन्य कानुनहरूले लिखतको परिभाषा कसरी गरेका रहेछन्। कानुन व्याख्या सम्बन्धी ऐन 2010 को दफा 2 को खण्ड घ हेरिदिनु भयो, भिजिट गरिदिनु भयो भने त्यहाँ यसरी लिखतको परिभाषा गरिएको पाइन्छ। लिखत भन्नाले अक्षर, अङ्क वा चिन्हहरूद्वारा कुनै विषयमा लेखपढ गर्ने कामको निमित्त प्रयोग हुन सक्ने वा प्रयोगमा ल्याइने मनसाय गरिएको उक्त साधनहरूमध्ये एक वा एकभन्दा बढी साधनहरूद्वारा कुनै वस्तुमा लेखिएको, प्रकट गरिएको तथा वर्णन गरिएको विषयलाई लिखत भनिन्छ भनेर हाम्रो कानुन व्याख्या सम्बन्धी ऐन 2010 को दफा 2 को खण्ड घ मा व्यवस्था गरिएको रहेछ। यसले पनि लिखत भनेको के हो भन्ने कुरा चाहिँ प्रष्ट पारेको छ। अब ब्ल्याक ल डिक्सनरी हेर्नुभयो भने तपाईँहरूले लिखतको परिभाषा त्यहाँ पनि पाउनुहुन्छ। Court documents are those material filed in relation to a legal case भनेर त्यसले चाहिँ बिफोर the court भनेर यसको परिभाषा गरेको छ। कोर्टमा पेश हुने डकुमेन्टहरूलाई, फाइल गरिने डकुमेन्टहरूलाई चाहिँ लिखत भनिन्छ भनेर चाहिँ यसले लिखतको परिभाषा गरेको पाइन्छ साथीहरू। यसरी नै अन्य कानुनी परिभाषा खोज्दै जाँदा लिखत भनेको के रहेछ त भनेर हामीले हेर्दाखेरि प्रचलित ऐन तथा नियमहरूमा हेर्दाखेरि सर्वोच्च अदालत नियमावली 2074 को नियम 2 को खण्ड तमा समेत लिखतको परिभाषा गरिएको छ। यदि तपाईँहरूले त्यहाँ भिजिट गरिदिनु भयो भने लिखत भन्नाले अदालतमा दर्ता गर्न ल्याएको उजुरी उसको आधारमा विभिन्न निकायमा कसरी आउँछन्, के के लिन्छ उसले भनेर मैले माथि नै निवेदन गरिसकेँ। यसले के भन्यो भने दर्ता गर्न ल्याइएको उजुरी, प्रत्युत्तर पत्र, पुनरावेदन पत्र, निवेदन, लिखित जवाब, लिखित प्रतिवाद समेतका लिखत सम्झनुपर्छ भनेर सर्वोच्चमा जे जे जान्छन् तिनीहरूलाई लिखत सम्झियो यसले। त्यसरी ऐनले समेटिदियो। त्यसरी नै अर्को एउटा ल इन्साइडर डिक्सनरी भन्ने छ। ल इन्साइडर डिक्सनरीको परिभाषा हेर्नुभयो भने यहाँ अलिकति फरक तरिकाले लिखतको परिभाषा गरिएको पाइन्छ। अरू सबै त्यही हो, by the court or file or generated यसरी दियो, generated by the parties relative to proceedings and includes affidavits, applicants, claims from exhibits, judgment, order, summons or witness statement। अर्को पार्टीले लेखेको तयार गरेको लिखतलाई पनि यसले लिखत मानिदिएको छ। अलिकति ल इन्साइडर डिक्सनरी तपाईँहरूले हेरिदिनु भयो भने यसले पार्टिज रिलेटिभ टु प्रोसिडिङ्स भन्यो, यसले अलिकति उसको भन्दा अलिकति थपिदियो। त्यो तयार गर्ने पार्टिजहरूले लेखेको लिखतलाई पनि लिखत भनिँदो रहेछ, जो अदालतमा अथवा पेश गरिने रहेछ, एप्लिकेसन लगायतका कुराहरू अदालतमा पेश गरिने रहेछ भनेर हामीले त्यसरी हेरिदियौँ भने पुग्छ। अझै लिखतको परिभाषा हामीले खोतल्दै गयौँ भने सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 2 को खण्ड झमा समेत लिखतको परिभाषा गरिएको छ साथीहरू, त्यहाँ खोजियो भने। यसले के भन्छ त भन्दाखेरि मुद्दासँग सम्बन्धित निवेदन र लिखित जवाब समेतका, मुद्दासँग सम्बन्धित निवेदन र लिखित जवाब समेतका लिखतलाई लिखत सम्झिनुपर्छ भनेर यो सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 2 को खण्ड झमा यसरी परिभाषा गरिएको पाइन्छ। त्यसरी नै हामीले अझै कानुनी व्यवस्था खोज्दै जाँदा जिल्ला अदालत नियमावली 2075 को नियम 2 को खण्ड ठ हेरिदिनु भयो भने त्यसमा समेत लिखतको परिभाषा गरिएको पाइन्छ। जिल्ला अदालतमा के के खालका कागजातहरू आउँछन् त्यो आधारमा लिखतको परिभाषा गरिएको पाइन्छ साथीहरू। लिखत भन्नाले अदालतमा दर्ता हुन आएका फिरात पत्र, प्रत्युत्तर पत्र, पुनरावेदन पत्र, लिखित प्रतिवाद, मुद्दाको रूपमा कारवाही हुने निवेदन पत्र, लिखित जवाब, निवेदन लगायतका अन्य कागजातहरूलाई सम्झिनुपर्छ भनेर यसरी लिखतको परिभाषा गरिएको पाइन्छ। अब लिखतको परिभाषा यतिबाट छुट्याउँदाखेरि हामीले मुलुकी देवानी संहिताको परिच्छेद 4 हेऱ्यौँ, त्यसपछि अन्य कानुनहरूमा के व्यवस्था गरिएको रहेछ, लिखत भनेको के रहेछ भनेर त्यो व्यवस्था समेत हामीले हेऱ्यौँ। यतिबाट लिखतको परिभाषा हामीले निकाल्न सक्छौँ अथवा लिखत भनेको के रहेछ भनेर हामी समग्र रूपमा बुझेर पोइन्ट निर्माण गर्न सक्छौँ र यसैको आधारमा हामीले परीक्षाको लागि तयार गरेर लेख्न सक्छौँ। बुँदागत आधारमा पोइन्ट निर्माण गरेर कानुनी व्यवस्था समेत राखेर चाहिँ हामीले लेख्न सक्छौँ साथीहरू। अब लिखत दर्ता गर्दा के कुरामा ध्यान दिनुपर्छ, लिखत भनेको के हो भनेर हामीले बुझिसकेपछि लिखत दर्ता गर्दा के कुरामा ध्यान दिनुपर्छ, यसको लागि मुख्य कार्यालय अथवा अदालत अथवा कुनै पनि मन्त्रालय, विभाग, कार्यालय अथवा अदालत समक्ष पहिले लिखतहरू आउँछन्। के के लिखतहरू आउँछन् त आफ्नो कार्यालयमा भनेर, जस्तै मालपोतमा आउने लिखतहरू, अदालतमा प्रवेश गर्ने लिखतहरू, उच्च अदालतमा प्रवेश गर्ने लिखतहरू, सुप्रिम कोर्ट अथवा सर्वोच्च अदालतमा प्रवेश गर्ने लिखतहरू, के के लिखतहरू प्रवेश गर्छन् त त्यहाँ, त्यसलाई पहिले इनपुट भन्थ्यौँ हामीले। इनपुट भनेको त्यहाँ प्रवेश गर्नलाई तयार भएर आएका लिखतहरू मिलेका छन् कि छैनन् त्यसलाई चेक जाँच पडताल गरेर चाहिँ फाइन्डिङ्स हामीले दर्ता गर्ने भयो, रेजिस्ट्रेसन गर्ने भयो। त्यो एउटा इनपुट प्रोसेस भयो। त्यहाँ आएका कागजातहरू, त्यहाँ आएका निवेदनहरू, त्यहाँ आएका लिखित जवाफहरू, त्यहाँ आएका मुद्दाहरू, त्यहाँ आएका पुनरावेदन पत्रहरू मिलेका छन् कि छैनन् त भनेर हामीले चेक गर्ने भयो र त्यसलाई इनपुट गर्ने भयो, दर्ता गर्ने भयो। इनपुट भइसकेपछि प्रोसेसिङ सुरु भयो। हेर्नुहोस् त, त्यसलाई प्रोसेस गर्ने भयो हामीले। त्यसभित्रको कार्यविधि के छ, हामीले प्रोसिडियर ल अनुसार त्यसको कार्यविधि पालना गरेर जस्तो अदालतले दिने त्यसमा अदालतले जे दिनुपर्ने हो, जस्तै निवेदनमा केही बोलिदिनु पर्ने भए बोलिदिनु पर्यो, अन्य कुराहरूमा केही बोलिदिनु, भर्डिक्ट दिनुपर्ने भए भर्डिक्ट अथवा जजमेन्ट दिनु पर्यो। त्यसरी दिइसकेपछि उसले आउटपुट गर्छ नि, फेरि त्यसलाई दिन्छ नि नक्कलको माध्यमद्वारा अथवा कुनैलाई जानकारी पठाउनु पर्ने होला, त्यसरी दिएको आउटपुट भने चाहिँ हामीले के बुझ्नु पर्यो भने समग्र रूपमा अदालतमा अथवा कुनै पनि निकायमा प्रवेश गरेर त्यसले प्रोसेसिङ गरेर आउटपुट गर्ने भनेपछि दुई किसिमका लिखतहरू हुँदो रहेछन्। समग्र रूपमा त्यो बीचको सम्बन्ध नै लिखत तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू रहेछ भनेर हामीले एउटा किवर्ड्स निर्माण गर्न सक्छौँ साथीहरू, की वे निर्माण गर्न सक्छौँ साथीहरू। यहाँबाट अदालतमा के के प्रवेश गर्छन्, अदालती रूपमा हेर्दाखेरि प्रवेश गर्ने कुराहरू मिलेर आएका छन् कि छैन, र अदालतको प्रोसेस भइसके पछाडि अदालतले दिने भर्डिक्ट लगायतका अन्य आदेशहरू मिलेका छन् कि छैन, यो ल्याउने प्रक्रिया र उतापट्टि लाने अथवा तयारी भइसकेको कुरा दिने प्रक्रिया बीचको एउटा जुन तरिका छ त्यसलाई हामीले प्रोसेस भन्दा रहेछौँ। अथवा त्यसरी आउने एउटा इनपुट कागजातहरू कसरी आए तिनीहरू तरिका मिलेर रिट ढाँचा व्यवस्था प्रचलित कानुनको व्यवस्था मिलेर आएका छ कि छैन, इन्डोर्स भएका छन् कि छैनन्, एउटा पोइन्ट भयो। अर्को हामीले दिने कागजातहरू जुन अदालतले दिने कागजातहरू छ, अन्य निकायले, कार्यालय, मन्त्रालय, विभागले दिने कागजातहरू छ, त्यो दिने कागजातहरू फाइन्डिङ्स भएको छ कि छैन, रिट ढाँचा पुगेको छ कि छैन, प्रचलित कानुनी व्यवस्थाको पालना गरेको छ कि छैन त्यसले, यसलाई हामीले ध्यान दिनुपर्ने रहेछ। दुई तरिकाले, एउटा हामीले के के ल्यायौँ र इन्डोर्स गर्यौँ र के के हामीले दिँदैछौँ, त्यो दुईटै कुरामा ध्यान दिनुपर्ने भयो। त्यति भएपछि तपाईँहरूको समग्र बुझाइ बन्न सक्छ भन्ने हिसाबले मैले यो पोइन्ट यहाँ राखिदिएको। अब यसलाई किवर्ड्सको रूपमा हेर्नुभयो भने अधिकारी एउटा यसरी हेर्नुभयो भने को दर्ता गर्ने अधिकारी को हो, उसले अधिकार प्राप्त गरेको छ कि छैन लिखत दर्ता गर्नको लागि, यो बीचमा हामीले यसरी मिलाउनु। त्यसमा लेखिएको समय, मिति, स्थान लेख्नुपर्ने होला, त्यो लेखिएको छ कि छैन त लिखतमा समय भनेर मैले यसरी सम्झिन सक्नुहुन्छ। जस्तो अधिकारीबाट तीन चारवटा पोइन्ट तयार गर्न सक्नुहुन्छ, कुन अधिकारीले दर्ता गर्नुपर्ने हो, सम्बन्धित अधिकारी छ कि छैन, त्यो अधिकारीको अधिकार क्षेत्र जुरिस्डिक्सन हो कि होइन त्यो दर्ता गर्ने, सम्बन्धित अधिकारीले दर्ता गर्दा हेर्नुपर्ने कुराहरू हेरेको छ कि छैन, यो अधिकारीबाट दुई तीनवटा पोइन्ट बनिन सक्छ। त्यसपछि उसको अधिकारबाट दुई तीनवटा पोइन्ट बनिन सक्छ। लिखत दर्ता गर्ने उसको अधिकार छ कि छैन, कुन अधिकार क्षेत्र अन्तर्गत उसले लिखत दर्ता गर्दैछ, दर्ता गर्न सक्ने अधिकारीको अधिकार छ कि छैन, त्यसमा लिखत दर्ता गर्ने अधिकार प्राप्त अधिकारी हो कि होइन, त्यसमा मिति, समय, स्थान तोकिएको छ कि छैन लिखतमा, मुख्य व्यवस्थाहरू। अनि लिखत भनेको के हो, लिखतको रिट ढाँचा पुगेको छ कि छैन, माथि छोड्नुपर्ने भाग, 32 हरफका कुराहरू, साइड साइडमा छोड्नुपर्ने भाग, माथि तल छोड्नुपर्ने भागहरू, तोक लेख्नको लागि छोड्नुपर्ने भागहरू, सादा पेपरमा लेखिने कुराहरू, कालो पक्का मसी नउड्ने मसीले लेख्नुपर्ने कुराहरू, ल्याप्चे दस्ताखत लगायतका कुराहरू, ल्याप्चे गर्न नजान्नेले सही गर्ने कुराहरू, सही गर्न नसक्नेले ल्याप्चे गर्न, हस्ताक्षर, ल्याप्चे लगायतका अन्य कुराहरू मिलेको छ कि छैन, त्यो कसरी गर्नुपर्ने हो, त्यो लिखतभित्र राखिदिनुहोस् तपाईँहरूले। त्यसपछि विद्युतीय कपीका कुराहरू आउँछन्, विद्युतीय कपी बुझाउनु पर्ने हुन्छ, दर्ता गरेको निस्सा दिनुपर्ने हुन्छ। यी यावत कुराहरूबाट तपाईँले लिखत गर्दा ध्यान दिनुपर्ने भनेर किवर्ड्स अथवा किवर्ड्सहरू, की पोइन्ट्सहरू निर्माण गर्न सक्नुहुन्छ साथीहरू। यति भयो भने तपाईँहरूको आन्सर समेटिन सक्छ भन्ने उद्देश्यले मैले यो किवर्ड्स निर्माण गरेर यहाँ राखेको छु। अब प्रचलित कानुनी व्यवस्था हेर्नुहुन्छ भने लिखत दर्ता गर्नलाई के कस्ता कुराहरू ध्यान दिनुपर्ने रहेछ त? यसरी हामी सरल लिखत दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू सारांशमा हामीहरू हेर्न सक्छौँ। लिखत दर्ता गर्न आउँदा सम्बन्धित फाँट वा तोकिएको आधिकारिक व्यक्ति समक्ष आएको छ कि छैन बुझ्नुपर्ने माथि निवेदन गरिसकेका कुराहरू छन्। रीतपूर्वक तोकिएको ढाँचामा लिखत तयार भएको छ कि छैन रुजु गर्ने व्यक्तिले रुजु गर्नुपर्ने हुन्छ। फुलस्केप आकारको नेपाली सादा कागजमा पहिलो पृष्ठमा शिरतर्फ 10 सेन्टिमिटर, बायाँतर्फ 5 सेन्टिमिटर किनारा छोडी एक पृष्ठमा 32 पंक्तिमा नबढाई कागजको एकापट्टिमा पक्के कालो मसीले लेखिएको वा टाइप गरिएको वा मुद्रण गरिएको छ कि छैन यी कुराहरू रुजु गर्नुपर्ने हुन्छ। हामीले प्रचलित कानुनी व्यवस्था अनुसार दर्ता गर्न ल्याउने लिखतको व्यक्तिको कसले ल्याएको हो, नाम, थर, उमेर, ठेगाना, बाबुको नाम, पद, फ्याक्स, मोबाइल नम्बर, विद्युतीय माध्यमको ठेगाना, इमेल, घर नम्बर तथा प्रत्यार्थीको पनि अथवा विपक्षको भए विपक्ष भन्ने बेला विपक्षको पनि सोही प्रकारको विवरण उल्लेख भएको छ कि छैन रुजु गर्नुपर्ने हुन्छ। किनभने हामीले अर्को पक्षको नाममा म्याद पठाउनु पर्ने, सूचना पठाउनु पर्ने हुनसक्छ। उसले दुवै पक्षको यदि सबै कुराहरू खोलेर ल्याइदियो भने हामीलाई सूचना पठाउन सजिलो हुन्छ। यसरी लिखत दर्ता गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरूमा मुख्य कुराहरू यसरी आउँछन्। अन्य कुराहरूमा सङ्घ संस्था, कम्पनी, कर्पोरेसन हो भने रजिस्टर्ड ठेगाना, रजिस्टर्ड नम्बर, अख्तियार प्रदान गरेको निर्णय तथा पत्र वा अख्तियारी पत्र, व्यक्तिको पद, नाम, ठेगाना खुलेको छ वा छैन रुजु गर्नुपर्ने हुन्छ। उसको डाइरेक्टर अथवा तिनीहरूको कमिटीले कसैलाई मुद्दा गर्नको लागि अख्तियारी दिएको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। कम्पनी नै प्रचलित कानुन बमोजिम दर्ता भएको छ कि छैन, दर्ता नम्बर के छ, त्यसको कर्पोरेसन रजिस्टर ठेगाना कहाँ छ, त्यो हेरेर त्यसको जुरिस्डिक्सन हाम्रोमा पर्छ पर्दैन अदालतमा, त्यो छुट्याएर हामीले दर्ता गर्नुपर्ने हुन्छ। साथीहरू, यो एकदम व्यवहारिक कुरा भएकोले मैले यहाँ निवेदन गर्नको लागि यो पोइन्ट यहाँ राखेको हो। लिखतमा कानुन व्यवसायीले मस्यौदा गरी प्रमाणित गरेको छ कि छैन वा पक्षले आफूले भने बमोजिम लेखिएको ठिक छ भनी सही छाप गरेको छ कि छैन त्यो पनि हामीले रुजु गर्नुपर्ने हुन्छ। त्यस्ता लिखतहरू कानुनको म्याद, हदम्याद, हकदैया र अधिकार क्षेत्रभित्र पर्छ वा पर्दैन सो सम्बन्धमा सम्बन्धित कानुन खुलाएको छ कि छैन, कानुन खुलाएको छ कि छैन हामीले रुजु गरिदिनु पर्ने हुन्छ। लिखतको प्रत्येक पानामा पक्षको सही छाप ठिक ढङ्गसँग गरेको छ वा छैन रुजु गर्नुपर्ने हुन्छ। हामीले त्यो पनि रुजु गर्नुपर्ने हुन्छ। त्यसरी नै अन्य कुराहरूमा वारेस वा मन्जुरीनामाबाट लिखत दर्ता गर्न ल्याएको हो भने रित पुर्याएर रितपूर्वकको वारेसनामा वा मन्जुरीनामा तयार गरेर ल्याएको छ कि छैन त्यो पनि रुजु गरिदिनु पर्ने हुन्छ। दर्ता गर्ने व्यक्तिको प्रत्येक पृष्ठमा छोटकरी दस्तखत र अन्तमा बुझिने गरी पूर्ण दस्ताखत गरेको छ छैन हेरेर मात्र दर्ता गर्नुपर्ने हुन्छ। लिखतसँग सम्बन्धित र आधिकारिक प्रमाण कागजातहरू उल्लेख गरेर पेश गरेको छ कि छैन, सपोर्टिङ डकुमेन्ट्सको फोटोकपीहरू अथवा ओरिजिनल राख्नुपर्ने भए ओरिजिनल कागजहरू राखेको छ कि छैन, यसमा लेखिएको बेहोरा ठिक साँचो छ, झुट्टा ठहरे कानुन बमोजिम सुहाउँला बुझाउला भनेर लेखिएको छ कि छैन, यो पनि हामीले तयार गरिसकेपछि हेरिदिनु पर्ने हुन्छ। रुजु गर्दा चेक गर्नु अथवा हेरिदिनु पर्ने हुन्छ। लिखत दर्ता गर्न लाग्ने दही दस्तुर, निवेदन दस्तुर, पुनरावेदन दस्तुर अथवा जे अदालती शुल्क, अतिरिक्त अदालती शुल्क वा जरिमाना जे बुझाउन पक्ष तयार छ वा छैन बुझ्नुपर्ने हुन्छ अथवा त्यसमा लेखिएको छ कि छैन हामीले हेर्नुपर्ने हुन्छ। त्यो बुझाएर मात्रै हामीले लिखत दर्ता गर्नुपर्ने हुन्छ। मिति, साल, महिना, गते, बार, रोज, बारलाई रोज भनिन्छ, उल्लेख भएको छ कि छैन त्यो पनि रुजु गर्नुपर्ने हुन्छ। यसरी माथिदेखि तलसम्म आउँछौँ हामी, हेडिङदेखि इन्डिङसम्म आउँदाखेरि के के तयार गर्नुपर्छ लिखतमा त्यो आधारमा पनि बुँदाहरू निर्माण गर्न सकिन्छ। साथीहरू, सिलसिलेवार रूपमा प्रमाणलाई छुट्याई उचित समय र शिष्ट, उचित संयम लेख्न खोजेको यो उचित संयम र शिष्ट भाषामा लेखिएको छ वा छैन, गाली गरेर लेखेको छ कि त्यस्तै खालका शब्दहरू प्रयोग गरेको छ कि त्यसमा शिष्ट भाषाको प्रयोग गरेको छ कि छैन, हामीले त्यो हेरेर दर्ता गरिदिनु पर्ने हुन्छ। लिखत दर्ता गर्ने व्यक्तिको नाम, थर, ओतन खुल्ने गरी नागरिकता वा अन्य प्रमाण पेश गरेको छ वा छैन रुजु गर्नुपर्ने हुन्छ। नक्कल वा विद्युतीय प्रति पेश गरेको छ कि छैन, अहिलेको कानुनले विद्युतीय प्रति पनि सँगै पेश गर्नुपर्छ, सोही कागजको नक्कल पनि पेश गर्नुपर्छ भनेको हुनाले ती कागजहरू पेश गरेको छ कि छैन हामीले हेर्नुपर्छ। यसभन्दा पहिले सोही विषयमा सोही प्रकारको लिखत दर्ता गरेको छ छैन चेक जाँच गर्नुपर्ने हुन्छ। अहिलेको कानुनले सो घोषणा फारम भर्नुपर्छ, सो घोषणा फारम भरेको छ कि छैन हामीले त्यो पनि हेरेर लिखतको अथवा मुद्दाको दर्ता गर्नुपर्ने हुन्छ। रुजु गर्नुपर्ने कुराहरू यिनै हुन्। दर्ता गरेर पक्षलाई सोको निस्सा समेत हामीले दिनुपर्ने हुन्छ। तपाईँको कागज दर्ता भयो, तपाईँको निवेदन दर्ता भयो, तपाईँको प्रत्युत्तर दर्ता भयो, तपाईँको फिराप दर्ता भयो, तपाईँको मुद्दा दर्ता भयो, तपाईँको लिखित जवाब दर्ता भयो, तपाईँको पुनरावेदन पत्र दर्ता भयो, तपाईँको रिट निवेदन दर्ता भयो भन्ने यावत किसिमका कुराहरू हामीले दर्ता भइसकेपछि उसलाई दर्ता भएको निस्सा समेत दिनुपर्ने हुन्छ। प्रचलित कानुनले गरेको व्यवस्था बमोजिम। यति कुराहरू लिखतमा हामीले नछुटाइकन लेख्थ्यौँ भने अब हाम्रो मुलुकी देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 4 को दफा 28 देखि 46 सम्म लिखत दर्ता गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर लेखिएका कुराहरू छन्। सर तपाईँहरूले एकचोटि त्यहाँ भिजिट गरिदिनु भयो भने मुख्य रूपमा रहेका कुराहरूलाई लिखत तयार गर्दा, दर्ता गर्दा, लिखत तयार गर्दा के के कुरामा ध्यान दिनुपर्छ, दस्तखत गर्दा के के कुरामा ध्यान दिनुपर्छ, ल्याप्चे लगाउँदा के के कुरामा ध्यान दिनुपर्छ, सही छाप गर्दा के के कुरामा ध्यान दिएर चाहिँ रित पुर्याएर गर्नुपर्छ, त्यो रित पुर्याएको छ कि छैन। त्यसरी नै संरक्षक माथवर राख्नुपर्ने कागजमा के के रित पुर्याउनुपर्छ, सही छाप गर्न नसक्ने व्यक्तिले कसरी सही छाप गराउने, विशेष अवस्थाका कागजहरू विशेष अवस्थाका व्यक्तिहरूलाई कसरी लगेर सही छाप गराउन सकिन्छ, कस्ता लिखतहरू मान्य हुने, पहिचान कसरी खुलाउने लिखतमा, सङ्गठित संस्थाको तर्फबाट आएका लिखतलाई कसरी दर्ता गर्ने, पक्का मसिलोले गरेको छ कि छैन, ठाउँ मिति उल्लेख गरेको छ, ठाउँ मिति स्थान उल्लेख गरेको छ कि छैन, साक्षी राखेको छ कि छैन, साक्षी राख्नुपर्ने कागजमा कारणी राखेको छ कि छैन, रित नपुगेको मान्ने हुँदैन भन्ने कुरा हामीले उल्लेख गरेर कारणीको लिखत मान्ने हुन सक्छ, रित पुगेको भयो भन्ने कुरा देखेर कुनै कुनै लिखत कैफियत जनाएर पनि दर्ता गर्न सकिने अवस्था आउँछ कानुन बमोजिम। त्यसरी प्रतिलिपि उपलब्ध गराउनु पर्यो भने प्रतिलिपि उपलब्ध गराउँदा सोही लिखत दर्ता भइसकेपछि हामीले निवेदन दस्तुर बापत 10 रुपियाँ र अड्डैबाट फोटोकपी गरेर दिनुपर्ने भयो प्रत्येक पानाको 10 रुपियाँ उसले आफै फोटोकपी गरेर लाने भयो, सारी सराई गरेर लाने पर्ने भयो भने प्रत्येक पानाको 5 रुपियाँ गरेर प्रचलित कानुनले तोकेको दस्तुर लिएर हामीले उसलाई दिनुपर्ने हुन्छ। यसरी समग्र रूपमा हामीले साथीहरू लिखत भनेको के रहेछ, लिखत दर्ता, लिखत भनेको के रहेछ भन्ने सम्बन्धमा त्यसका किवर्ड्सहरू र लिखत को प्रचलित कानुनी भाषामा अथवा विभिन्न कानुनहरूले कसरी व्यवस्था गरेको रहेछ लिखतको परिभाषालाई र त त्यसरी लिखत दर्ता गर्दा के के कुरामा ध्यान दिनुपर्छ र प्रचलित मुलुकी देवानी कार्यविधि संहिताको हामीले परिच्छेद 4मा 4का कुराहरू लिखत भनेको के रहेछ र लिखत भनेको के रहेछ भनिसकेपछि लिखत दर्ता गर्दा के के कुरामा ध्यान दिनुपर्ने रहेछ, यो समग्र पाटोलाई हामीले यस भिडियोमा समेट्यौँ। यति भयो भने तपाईँहरूको लिखतबाट आएको प्रश्नलाई सहज रूपले तपाईँहरूले आन्सर निर्माण गरेर बुँदागत रूपमा लेख्न सक्नुहुन्छ। र यो भिडियो तपाईँहरूको लागि उपयोगी भयो भने यस्तै यस्तै भिडियोहरू प्राप्त गर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। त्यति गरिदिनु भयो भने अन्य भिडियोहरू तपाईँको परीक्षा उपयोगी लोकसेवाको लागि तयारी गरिरहनुभएका साथीहरूलाई, सङ्घर्ष गरिरहनुभएका साथीहरूलाई, अगाडि बढिरहनुभएका साथीहरूलाई लोकसेवाको एउटा सारथीको रूपमा अगाडि बढ्नको लागि तपाईँहरूलाई सहयोग हुनेछ र तपाईँहरूले लेखाइको प्र्याक्टिस गरिदिनुहोस्। सेतो पेपरमा लिखत भनेको के हो, लिखतको परिभाषा र लिखत तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू अभ्यास गरेर तपाईँहरूले लेख्नुभयो भने यो भिडियो पक्कै पनि उपयोगी हुन सक्छ। अन्य दिनहरूमा यस्तै यस्तै भिडियोहरू तपाईँहरूको लागि प्रस्तुत हुँदै जानेछन्। आजको भिडियोबाट यसरी यति कुराहरू तपाईँहरूलाई सेयर गर्दै म बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद। अन्य दिनमा यहाँहरूको यात्रा सुखमय रहोस्।